नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उदय शमशेर राणा। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता, उहाँ सांसद, तरुण दलका अध्यक्ष। उहाँसँग आज म मूलत दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। देशको सबभन्दा ठुलो पुरानो पार्टी नेपाली काङ्ग्रेस, जो अहिले संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा पनि छ। कोही कोही 2003 साल भन्छन्, कोही 2004 साल, दुईटाको आफ्नो दाबी छ। त्यस बेला स्थापना भएको काङ्ग्रेस यो 2072 सालसम्म पनि निरन्तर नेपालको राष्ट्रिय राजनीतिमा छाइरहेको छ। निरन्तर सत्ता, सत्ताभन्दा बाहिर र प्रजातन्त्रको लागि निरन्तर लडेको त्यो पार्टी महाधिवेशनको सन्निकट छ। यो महाधिवेशनमा कस्तो खालको नेतृत्व, नीति र नेतृत्व हुनुपर्छ र राष्ट्रिय राजनीतिमा निरन्तर काङ्ग्रेस छाइरहे पनि नेपाली जनले किन दुःख पाएको, संसारका हरेक मुलुकभन्दा नेपाल किन गरिब, किन नेपालीको यो कन्तबिजोग, यो निरन्तर अनुत्तरित प्रश्न बारम्बार छाइरहन्छ। उदय शमशेर राणासँग आज म नेपाली काङ्ग्रेसको महाधिवेशन र राष्ट्रिय राजनीति यो दुई विषयलाई म केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। काङ्ग्रेसमा गुट उपगुट निरन्तर अघि अहिलेसम्म एउटा पक्षले दाबी गरिसक्यो पार्टी सभापतिका लागि म योग्य छु, शेरबहादुरजीले पहिले नै घोषणा गरिसक्नुभयो। अर्को पक्ष अहिलेसम्म सभापतिको घोषणा गर्न सकिरहेको अवस्था छैन। बताइदिनुहोस्, यो काङ्ग्रेसको समग्र महाधिवेशनको अवस्था उप तपाईँको दृष्टिकोण सुनौ, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
अब हेर्नुहोस्, यो हाम्रो महाधिवेशन एक वर्ष पहिला नै हुनुपर्ने त्यो हुन सकेन र अहिलेको महाधिवेशन हाम्रो लगभग जिल्ला अधिवेशनको तोकेकै दिनमा हाम्रो आदरणीय सुशील दाईको पनि निधन भयो र त्यो कारण पनि हामी अहिले 13 दिनसम्म त हामी शोकमै थियौँ। त्यसैले यो महाधिवेशन चाहिँ त्यो कारण पनि अलिकति पहिलो महाधिवेशनभन्दा अलि फरक हुन्छ। जुन किसिमको एउटा माहौल, एउटा रौनक हुनुपर्ने त्यो पक्कै पनि कम हुन्छ। र दोस्रो, यसपालिको महाधिवेशन हामी हाम्रो राष्ट्र राजनीतिमा अत्यन्तै ठुलो माथि तल भइरहेको बेलामा अहिले राष्ट्र राजनीतिमा हामी घुमिरहेको छौँ। यो सायद यो राष्ट्र महाधिवेशन गर्न आइडियल टाइम होइन, तर हामीसँग अरू उपाय छैन। सायद 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हामीले अधिवेशन गरेको भए उपयुक्त हुन्थ्यो। त्यसैले यो अरू महाधिवेशनभन्दा फरक किन छ भने एउटा हाम्रो आदरणीय पार्टी सभापतिज्यूको निधन अधिवेशनकै क्रममा भयो, अधिवेशनकै बिचमा, र अर्को राष्ट्र राजनीति पनि अत्यन्तै ठुलो सङ्कटमा भएको बेलामा भएको कारणले अलिकति यसमा वातावरण जुन किसिमको एउटा माहौल आउनुपर्ने त्यो माहौल चाहिँ अलि हामीले देखिरहेको छैनौँ।
होइन, त्यो त बुझेँ कि, जस्तो बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा निरन्तर नेतृत्व प्रदान गरिरहेछ र जो नेताहरू जसले दाबी गरिरहेछ नि म सभापतिका लागि योग्य छु, अर्थात् मलाई दियो भने म ड्राइभ गर्न सक्छु भनेर भन्छन् होइन। तर मुलुकको अवस्था सन्तोषजनक, अर्थात् नेपाली जनको झन्झन झन्झन त्यो दुःखद अवस्था निरन्तर छ कि। यसरी सरसर्ती हेर्दाखेरि यो नेतृत्व जसले दाबी गरिरहेछन् यो अलरेडी टेस्टेड छन्, फेलर छन् भन्ने अर्थ लाग्छ कि। त्यसैले यो महाधिवेशन चाहिँ एउटा उखान छ नि, केटाकेटी आए गुलेली खेलाए गए भने जस्तो, त्यो काङ्ग्रेस जनका लागि महत्त्व होला, तर समग्र राष्ट्रिय राजनीतिमा यसले के इम्प्याक्ट पार्छ र यो नेतृत्वबाट के आश गर्ने त?
हेर्नुहोस्, एउटा कुरा हामी केमा क्लियर हुनुपर्छ भने अहिले नेपाली काङ्ग्रेसभित्र म मान्दछु बीपी कोइराला हुनुहुन्न, सुवर्ण शमशेर हुनुहुन्न, अथवा त्यो हाइटको नेताहरू हामीसँग छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। र 81 चन्द्रमाबाट कुनै एउटा अत्यन्तै योग्य नेता टुप्लुक्क आउन पनि सक्दैन। हामीसँग जुन नेताहरू छन् तीमध्ये हामीले छान्ने हो। त्यसैले म अहिलेका नेताहरूलाई फेलियर भन्दिनँ, तर सायद जति नेपाली जनता र कार्यकर्ताले उहाँहरूबाट अपेक्षा गरेका थियो त्यो लेभलको पर्फर्मेन्स चाहिँ नभए हुन सक्छ।
अनि तपाईँहरू युवा जो
तर हामीहरूले के बुझ्नुपर्छ भने हामीले यहाँ टेलिभिजन स्टुडियो अथवा विभिन्न कार्यक्रममा गएर थियोरेटिकल कुरा मात्र गरेर, मिठो कुरा मात्र गरेर, चर्को भाषण मात्र लाएर हुँदैन, हामी व्यवहारिक पनि हुनुपर्छ। अहिलेको परिस्थितिमा हामी त्यही 3-4 जना नेतामध्ये हामीले छान्नुपर्ने हुन्छ र त्यो मध्ये अहिलेको परिस्थितिलाई कसले सबैभन्दा राम्ररी ह्यान्डल गर्न सक्छ भनेर हामीले चोइस गर्नु पर्यो। अहिले मैले अघि भनिहालेँ, पार्टीको सङ्गठन पनि एक किसिमले यो 12औं महाधिवेशनदेखि आजको दिनसम्म सङ्गठनमा पनि अलिकति जुन हिसाबले सङ्गठन अगाडि बढ्नुपर्ने त्यो बढ्न सकिरहेको छैन।
त्यो किन नसकेको, त्यो के को कारण?
त्यो नेतृत्वको कमजोरी।
अब के गर्ने त? अब कसरी, जस्तो मानिलिनुहोस् शेरबहादुरले दाबी गरिरहनु छ एकातिर, अर्कोतिर रामचन्द्र पौडेल, अनि दोस्रो वरीयताका कतिपय मानिसहरू कोइराला परिवारको आफ्नो खाले त्यहाँ उपस्थिति पार्टीमा निरन्तर छ, नेतृत्वदायी भूमिका उहाँहरूको निर्वाह भइरह्यो।
हजुर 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 हजुर
तर यसपटक त्यो सभापतिका लागि कोइराला परिवारका कसैको पनि त्यति दाबी छ जस्तो त्यस्तो बुझिँदैन।
हजुर
तर कोइराला, डाक्टर शेखर कोइराला, शशाङ्क, सुजाताहरूको नि कुनै न कुनै रूपमा त्यहाँ गौरवपूर्ण उपस्थितिको कुरा आएको छ।
हजुर
दोस्रो वरीयताका नेताहरू प्रकाश, रामशरण महत, त्यस्तै प्रकाश मान सिंह, अरू पनि त्यस्तै दाबी गरिरहेको यस्तो सुनिन्छ कि अब यस्तो बेलामा रामचन्द्र पौडेलको अलगै छँदैछ अलिक पहिलेदेखि नै, त कसरी त्यो कसरी छनौट गर्ने चाहिँ यो योग्य हो?
हजुर हजुर।
एज अ तपाईँ तरुण दलको पनि अध्यक्ष हुनुहुन्छ, निर्वाचित सांसद पनि, युवा नेता है, त्यस कारणले मैले यो विषयलाई उठाएँ।
त्यहाँ दुई तीनवटा कुरा। एउटा कुरा त यो पार्टी सभापति मात्र होइन, महामन्त्री, कोषाध्यक्ष लगायत लगभग 45 जना केन्द्रीय सदस्यहरूको चयन हुन्छ। सायद केही सदस्यताहरू बढ्न पनि सक्छ भन्ने कुरा आजको पत्रिकामा पनि हामीले पढ्यौँ। त्यसैले यो पार्टी हाँक्ने पार्टी सभापतिले मात्र होइन, तर पक्कै पनि उहाँ सबैभन्दा जिम्मेवार व्यक्ति हो। साथसाथै त्यहाँ केन्द्रीय सदस्यहरू पनि हुन्छ, पदाधिकारी पनि हुन्छ। त्यसैले मलाई चाहिँ के विश्वास छ भने अब हाम्रो नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले सक्षम नेतृत्व, युवा मात्र भने होइन, पढे लेखेको सक्षम अनटेस्टेड नेताहरूलाई पनि अथवा अनटेस्टेड युवा कार्यकर्ताहरूलाई पनि उहाँहरूले मौका दिने मैले विश्वास गरेको छु।
त उहाँहरूले त दिने सम्भावना छ र त्यो त दाबी गर्नु पर्यो नि त।
12औं महाधिवेशनमा पनि जति युवा आए त्यति युवाहरूको भूमिका, त्यति युवाहरू केन्द्रीय समितिमा निर्वाचित हुन्छ भन्ने सायद धेरैले यो हिसाब गरेको छैन। अहिलेको परिस्थितिमा मैले बुझेको अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू पहिलोपटक महाधिवेशनमा भाग लिन आउँदैछ, नयाँ अनुहार आउँदैछ, धेरै युवा साथीहरू आछ।
नयाँ अनुहारको उपस्थिति हुँदै
तरुण दलको ब्याकग्राउन्डका साथीहरू, ब्याकग्राउन्डभन्दा अहिले तरुण दल होइन तर पूर्व तरुण दलका साथीहरू लगायत तरुण दलसँग इन्डाइरेक्टली इन्भल्भ, डाइरेक्टली इन्भल्भ भएका साथीहरू हाम्रो हिसाबमा झन्डै 400 जना साथीहरू छन्। धेरै युवापन्थीहरू आछ र विशेष गरेर हामीले युवापन्थीहरूसँग कुरा गर्दा एक किसिमको पार्टीभित्र पनि पार्टी बाहिर पनि पब्लिकमा पनि पोलिटिक्सतिर अलिकति फ्रस्ट्रेसन छ, त्यो हामीले मान्नुपर्छ। त्यसैले मलाई विश्वास लागेको छ र धेरैको भनाइ के छ भने युवा मात्र होइन, योगदान गर्न सक्ने, पढे लेखेको, तर्क गर्न सक्ने, राष्ट्र राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीति पनि बुझेका व्यक्तिहरूलाई अब अगाडि बढाउनु पर्यो भन्ने एक किसिमको जुन भावना छ, त्यो भावना मलाई जतिसम्म लाग्छ त्यो महाधिवेशनको निर्वाचन प्रक्रियामा पनि त्यो भावना रिफ्लेक्ट हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
बडा ठिक भन्नुभयो यहाँले। नयाँ युवा जनशक्ति जो छ त्यो राष्ट्रिय राजनीति अथवा राजनीतिक अवस्था उप उनीहरूमा नैराश्यता छ, त्यो निराशालाई आकर्षणमा परिवर्तन गर्न यहाँ त नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको अध्यक्ष पनि हुनुहुन्छ, लगभग 44 वर्षको यहाँ भनेपछि युवा नेता भनौँ होइन, त्यो युवा पङ्क्तिलाई को निराशालाई आकर्षणमा परिवर्तन गर्ने के गर्ने?
हजुर,
अब
त्यहाँ दुई तिनवटा कुरा, एउटा पार्टीभित्र हामीहरू क्लियर हुनुपर्छ दुई तिनवटा कुरा। एउटा अहिले तत्कालीन यो देशमा उठेको समस्या। आज बिहान मैले मेरो मोबाइल खोल्ने बित्तिकै फोन आयो, मेरै क्षेत्रको एकजना साथी, मेरै पार्टीका कार्यकर्ता साथी, दाइ अलिकति पेट्रोल चाहियो, एकदम इमर्जेन्सी पर्यो भन्ने कुरा गरे। होइन, त्यो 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 किसिमको अहिले माहौल छ।
त्यो पनि माग आउन थालेकै छ।
अहिले तपाईँको नाकाबन्दी भनौँ, घोषित भनौँ, अघोषित भनौँ, यो 6 महिना, यो 4 महिना त हामीले दुःख पायौँ, अहिले चाहिँ सामानहरू आइरहेको छ। र यो परिस्थितिमा र साथसाथै जुन एउटा तराईमा सेन्टिमेन्ट छ, एउटा रिसको सेन्टिमेन्ट तराईमा छ, र यी सबैलाई हामीले मिलाउन सक्नुपर्छ। हाम्रो देश नेपाललाई एकीकरण गरेर सबैलाई एकै ठाउँमा राखेर विशेष गरी तराईका दाजुभाइ दिदीबहिनीहरूको फिलिङ के छ भने हामी मूलधारबाट बाहिर हो कि भन्ने उहाँहरूको मनमा परे जस्तो छ।
त्यो फिलिङ त हिजो काङ्ग्रेसले नेतृत्व प्रदान गरेकै बेलामा एज अ सुशील कोइरालाजी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसै बेला सिर्जना भएको समस्या त्यो निरन्तर अहिलेसम्म चलिआएको छ।
त्यो फिलिङ
त्यसमा त काङ्ग्रेसको त्रुटि रह्यो नि त, होइन?
होइन, त्यसमा होइन, मैले कोहीलाई दोष दिएको होइन।
त्यसलाई त्यो निरन्तरता फेरि
हेर्नुहोस्, यो तपाईँको 2007 सालदेखि आजसम्म त्यो फिलिङ छ कि हामीले बुझ पचाउनु पर्यो कि त्यसलाई हामीले फेस गर्नु पर्यो। यो संविधानको मतलब यसलाई
त्यसलाई कसरी म्यानेज गर्ने? जस्तो त्यो जो भावना जो जागृत भयो नि, हामी अपमानित छौँ, अपहेलित छौँ भन्ने जो मधेसको जो भावना छ, अब त्यसलाई कसरी म्यानेज गर्ने?
यो अहिले यो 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 होइन, यो मूलधार मूल प्रोसेसमा अहिले हेर्नुहोस्, हाम्रो राष्ट्र राजनीतिमा पनि तराईको नेताहरू, बढी राजनीतिक नेताहरू काङ्ग्रेसमा बाहेक अरू राष्ट्र पार्टीमा खास तराईको नेताहरू हामी देख्दैनौँ। विशेष गरेर यो तपाईँको तराई आन्दोलन अगाडि त लगभग चिनिएको देखिएको तराईका नेताहरू सबै काङ्ग्रेससँग केन्द्रित थिए। त्यसैले अरू पार्टी भन्दा विमुख भयो।
तर त्यहाँबाट विमुख भयो नि त, त्यो के कुन अवस्थाले विमुख भयो?
होइन
यसको अर्थ त त्रुटि त काङ्ग्रेसको नेतृत्वको देखियो नि त।
होइन होइन, त्यो त त्रुटि त भयो, त्यो मै भन्दैछु, त्यो केही कमजोरीहरू भएको छ पार्टीभित्र पनि। त्यसैले अहिले हामीले चाहिँ विशेष गरेर तराईका यो हाम्रो संविधान लेख्ने क्रममा पनि यो संविधान हामीले हेऱ्यो भने समग्र रूपमा अरू देशको संविधानहरूसँग दाँजे भने यो अत्यन्तै समावेशी संविधान छ।
तर स्वीकारेन, तर नेपाली जनले त त्यो
त्यसमा यसो सुन्नुहोस्, होइन सुन्नुहोस् न, तर त्यसमा के भयो भने दुई तिनवटा कुरा। एउटा कुरा जुन अधिकारहरू अन्तरिम संविधानमा थियो त्यो छुट्याइयो। कोहीलाई त्यो एउटा अधिकार दिइसकेपछि त्यो सल्लाह नगरिकन छुट्याइए भने आवश्यक रूपमा क्रोध त निस्किन्छ मनभित्रबाट, एक। दोस्रो के हो भने यो प्रोसेसमा जुन हामी अन्तिममा फास्ट ट्र्याक प्रोसेसमा गयौँ त्यसमा चाहिँ विशेष गरी शीर्ष नेता टप लिडरसिपले आफ्नै सभासदहरूसँग, आफ्नै पार्टीका जिल्ला लेभलका नेताहरूसँग खास इन्भल्भमेन्ट भएन। त्यो काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि। र विशेष गरेर काङ्ग्रेसमा हाम्रो 116 सिटमा प्रत्यक्षमा हाम्रो झन्डै 50% पुग्न पुग 50% सिट नेपाली काङ्ग्रेसले जितेको छ। र यो अभ्यास हामीले यो संविधानको बारे, विशेष गरेर सङ्घीयताको बारे र समानुपातिक प्रतिनिधित्वको बारे नेपाली काङ्ग्रेस नेतृत्वले तराईमा गएर अलिकति बढी इन्टरेक्सन गर्नुपर्ने अथवा
पर्थ्यो।
गर्नु पर्थ्यो, त्यो त्रुटि भयो। त्यो कारणले पनि जति यो संविधान समावेशी छ त्यसलाई बुझाउन मौकै पाएनौँ। त्यसैले यो हाम्रो सब्सटेन्स भन्दा पनि जुन हिसाबमा हामी अगाडि बढ्नुपर्ने, राजनीतिक लोकतान्त्रिक पार्टीमा जुन किसिमको हामीले सबैलाई इन्भल्भ गर्नुपर्ने, हामी पनि पहिलोपटक म मेम्बर अफ पार्लियामेन्ट बनेको संसदको संविधान सभाको सदस्य, हामीले पनि के फिल गऱ्यौँ भने हामीलाई पनि खास नेताहरूले यो प्रोसेसबाट बाहिर त राख्या होइन, जुन किसिमको एउटा इन्भल्भमेन्ट हुनुपर्ने त्यो चाहिँ भएन। विभिन्न सानो सानो ककस बनाएर ल तिमीहरू चाहिँ यो इस्युमा तिमीहरू 5 जनाले छलफल गरेर रिपोर्ट ल्याऊ, अरू तपाईँको पार्टी बाहिरका बुद्धिजीवीसँग सल्लाह गर, युवाहरूसँग सल्लाह गर भन्ने किसिमको एउटा जुन जिम्मेवारी डिसेन्ट्रलाइजेसन अफ पावर हुनुपर्थ्यो, त्यो भएन हेर्नुहोस्। त्यसैले यो फिलिङ चाहिँ यो मूलधारबाट हामी छुटेको हो कि संविधानको शब्द शब्दभन्दा पनि यो चाहिँ सेन्टिमेन्ट चाहिँ हाम्रो नेतृत्वले, हाम्रो भन्दाखेरि सबै मूल तीन पार्टीको नेतृत्वले क्याच गर्न सकेन।
अब समय भर के हो त, अब गर्ने के त?
यो मिस हजुर,
अब त संविधान पनि जारी भयो, त्यसको कार्यान्वयनमा समस्या आइसक्यो, डे टु डे जनतालाई कष्टकर जीवन व्यतीत गरिरहनु परेको छ, नाकाबन्दी खुल्यो, भारतसँग सम्बन्ध राम्रो भयो, त्यो भनेको पनि लामो समय भयो, एक महिना भइसक्यो नाकाबन्दी खुलेको, मानिसको समस्या उही छ, सम्पूर्ण पेट्रोलियम पदार्थ पाइँदैन, नेताहरूले खास त्यस्तो महसुस गरेको जस्तो बुझिँदैन, आफआफ्नै रमाइलोमा छ।
अब त्यहाँ दुईटा कुरा छ, रमाइलो मात्र छैन। हेर्नुहोस्, एउटा कुरा यो नाकाबन्दी खुल्यो, बोर्डरबाट सामान आइरहेछ, अहिले कालोबजारी चलिरहेछ, यो म्यानेजमेन्ट गर्ने यो सरकारको काम हो। हेर्नुहोस्, हामी विपक्ष दलमा बसेर अथवा तरुण दलले अथवा नेवी सङ्घले त्यो गर्न सक्दैनौँ। कुनै पार्टीले अथवा भातृ एकैछिन एकै म टुङ
तर एउटा कुरा राणाजी, म एउटा यसैमा जोड्न चाहेँ, प्रजातन्त्रको सुन्दर पक्ष के भन्छ भने जब सरकार त्यो मूल आफ्नो ड्युटीबाट, दायित्वबाट डिरेल भयो भने त्यसलाई ठिक ठाउँमा ल्याउने अर्थात् दबाब सिर्जना गर्ने काम मूल प्रतिपक्षको, त्यसमा पनि युवा जनशक्तिको भनेर भन्छ।
हजुर,
तपाईँहरू हिजोका दिनमा खास गरी तपाईँले तरुण दलको कुरा गर्नुभयो, नेवी सङ्घको कुरा गर्नुभयो, हिजोका दिनमा अनेकौँ दबावहरू सिर्जना गर्नुहुन्थ्यो, तर पछिल्लो समयमा न प्रतिपक्षी दलको कुनै त्यस्तो भूमिका देखियो, न युवा पङ्क्तिको त्यो खाले दबाब देखियो। यसरी हेर्दाखेरि ठ्याक्कै शून्यतामा र यसरी अब राजपाट चल्दैन है भनेर जो यहाँले अघि नैराश्यताको कुरा गर्नुभयो नि, त्यो निराशा बढोत्तरी हुनुमा प्रतिपक्षीको पनि अहम भूमिका छ कि, त्यसकारण मैले यो विषयलाई जोड दिएको।
त्यहाँ दुईटा कुरा।
प्लिज।
एउटा कुरा के हो भने यो देश अत्यन्तै सङ्कटमा थियो र हामीले पार्टीभित्र पनि यो सल्लाह गऱ्यौँ, हामीले विरोधको कार्यक्रम अथवा सडकमा उत्रेर दबाब दिएर बन्द गरेर घेराउ गर्ने कार्यक्रम गरेको भए हामीले समस्यामा घिउ थप्थ्यौँ, आगोमा पेट्रोल थपिरहेको हुन्थ्यौँ। देश अत्यन्तै ठुलो सङ्कटमा थियो। त्यसैले हाम्रो दबावमूलक कार्यक्रम अत्यन्तै शान्तिपूर्ण रूपमा हामीले गरेका छौँ। नेपाल तरुण दलले डेलिगेसन तपाईँको प्रधानमन्त्रीका सबैभन्दा अगाडि नेपाल तरुण दलले गएर अहिलेको वास्तव परिस्थिति यो छ प्रधानमन्त्रीजी, तपाईँले यो इस्यु सल्भ गर्नु पर्यो भनेको छ। प्रत्येक जिल्लाको सिडिओ कार्यालयमा गएर हामीले ज्ञापन पत्र दिएको छ। त्यसैले अहिलेको राजनीतिमा हेर्नुहोस्, सडकमा उत्रेर ढुङ्गा हानेर जुलुस गरेर मात्र हुँदैन।
तर यो त मुर्दा शान्ति जस्तो भयो नि त, त्यसले के तोक हुन्छ मान्छे, किनभने समयले राजनीति अर्को कोर्स लिने सम्भावनातर्फ उन्मुख भइसक्छ।
त्यो होइन, मुर्दा होइन, मुर्दा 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 होइन, एउटा
त्यसो गर्दा गर्दै सम्पूर्ण संयन्त्र फेलर हुने, एक खाले बरमलुट गरिरहने
होइन, तपाईँको प्रेसर त्यो बेलामा सरकारलाई घेराउ गरेर मात्र हुँदैन थियो, सरकारलाई सपोर्ट पनि गर्नुपर्ने थियो। र हामीले संसदभित्र पनि संसद बाहिर पनि सरकारलाई धेरै अप्ठ्यारो पार्ने काम गरेनौँ, किनभने यो आन्तरिक इस्यु मात्र थिएन, यो बोर्डर रिलेटेड इस्यु भएर हामीले कतिपय अन्तर्राष्ट्रिय इस्युमा हामी विपक्षमा भए तापनि हामीले सरकारमा भएको पार्टीलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँको विपक्ष दल भनेको जेमा सरकारले जे गर्यो त्यसमा विरोध गर्ने मात्र होइन, कोही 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 यसो कोही कोही पार्टीले त्यो गर्ला, तर नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टीले अप्ठ्यारो देश अप्ठ्यारो परेको जनतालाई अप्ठ्यारो पर्दाखेरि झनै अप्ठ्यारो पारेर झनै अल्मल्याउने काम चाहिँ हामी गर्दैनौँ।
होइन, यसो भनिन्छ प्लिज, होइन, जनताको पक्षमा भएन नि त, किनभने मिलिजुली भाग शान्ति जय नेपाल जस्तो Congress communist as a whole अहिलेसम्म पनि हेर्दा सरसर्ती के देखिन्छ भने जनताको अवस्था झन्झन बिग्रँदै जाने, शान्त ढङ्गले शान्त कूटनीति जस्तो नि अपनाउने अनि मिलिजुली भाग शान्ति गर्ने यस्तो ढङ्गले चलेको हो कि भन्ने मानिसमा त्यस्तो खाले भावना जागृत हुन थाल्यो कि।
अर्को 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 त्यो होइन भन्न पनि हामी स्पष्ट पार्न चाहन्छौँ। र एक किसिमले अहिले हाम्रो पार्टीको यो 1.5 महिनामा चाहिँ अलिकति बढी समय चाहिँ हाम्रो महाधिवेशन केन्द्रित पनि भएको हो, यो पक्कै भएको हो।
किनभने गाउँ अधिवेशनदेखि क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन हामीले गर्दै आएको छौँ र हामीहरू धेरैजसो साथीहरू, अब हाम्रो त एउटा लोकतान्त्रिक पार्टी, हामी सबै गाउँ लेभलबाटै चुनेर आउनुपर्ने हुन्छ। त्यसैले हामी धेरै साथीहरू चाहिँ यो अधिवेशनमा मात्र केन्द्रित भएको हो।
त्यो ठिकै छ।
तर साथसाथै मैले फेरि पनि भन्न चाहन्छु, अप्ठ्यारो देश अप्ठ्यारो परेको बेलामा विपक्ष दलले त्यसलाई झनै अप्ठ्यारो पार्नुपर्ने जिम्मेवारी चाहिँ विपक्ष दलको होइन। त्यो गरे भने गैर जिम्मेवारी काम हुन्छ। र तपाईँलाई अघि मैले सेन्टिमेन्टकै कुरा गरेँ, यो महाधिवेशन सकिसकेपछि मैले पार्टीभित्र पनि यो कुरा उठाएको छु र विशेष गरेर यो हाम्रो संविधानलाई संस्थागत गर्नको निम्ति, नेपाली जनतालाई ओनरसिप गर्न लिनको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व सातैवटा प्रदेशमा गएर यसको बारे अलिकति बहस छलफल गर्नुपर्छ र त्योभन्दा पनि विशेष गरी तराईको हाम्रो 21वटा जिल्लामा चाहिँ हामीले गएर, नेताहरू गएर, हामीहरूका युवा सङ्गठन, महिला सङ्गठन, विद्यार्थी सङ्गठन गएर पनि यो संविधानको बारे र त्यहाँको सेन्टिमेन्टको बारेमा बहस गर्न, छलफल गर्न, बुझ्न चाहिँ गर्नुपर्छ र प्राथमिकता अहिले त्यही हुन्छ भन्ने मेरो धारणा हो।
सङ्क्रमणकालीन अवस्थाको सुविधा, त्यो लाभ अहिलेको नेतृत्वलाई दिनुपर्छ भन्ने यहाँको दृष्टिकोण होइन?
त्यो
मुलुकको जुन सङ्क्रमणकालीन राजनीतिक अवस्था छ, यस्तो बेलामा धेरै गड्याङगुडुङ गर्नुहुन्न, दबाब सिर्जना गर्नुहुन्न। अहिले उहाँहरूलाई त्यो सुविधा प्रदान गर्नुपर्छ। हामीले धेरै दबाब सिर्जना गर्नु हुँदैन।
होइन, धेरै
त्यसो गर्दाखेरि अन्यथा हुन सक्छ, असहज अवस्था सिर्जना हुन सक्छ, राजनीति अन्यत्र मोडिन सक्छ भन्ने कता कता त्यो भए भनौँ न, होइन?
दबाब होइन, तपाईँ होइन, हाम्रो नेपालमा दबाब भन्ने बित्तिकै यो सडकमा उत्रिने, बल तपाईँको बसलाई जलाइदिने, टायर बाल्ने, यो किसिमको दबाब चाहिँ हामीले अहिले गर्नुहुन्न। तर एउटा कुरा चाहिँ तपाईँले भने हो, जुन हिसाबले नेपाली काङ्ग्रेसले हाउसभित्र, संसदभित्र जुन किसिमले हामीले कुरा उठाउनु पर्ने थियो त्यो चाहिँ कमी भयो।
अब कसलाई नेता चयन गर्ने? तपाईँ तरुण दलको नेता अध्यक्ष, युवा नेता, सांसद पनि हुनुहुन्छ र राणा कम्युनिटीको एज अ बबर शमशेरको सन्तति होइन, एकजना तपाईँको उदय भएको छ, उदय शमशेरको उदय भयो।
हजुर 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 हजुर
मोहन शमशेरको कता कता अलिअलि राजनीतिमा चाहिँ तपाईँहरू राणाहरू एकदम न्यून उपस्थिति छ। अब तपाईँको छनौट कता त, कस्तो मान्छेलाई तपाईँ भोट कास्ट गर्ने त्यो चाहिँ बताइदिनुहोस् न त। तपाईँको टिल्ट कहाँ होला? मैले यो कुरा सम्पूर्ण मस्तिष्कबाट निकालेँ। अब भएका उम्मेदवार घोषणा गरेका मानिसहरूको यसो सरसर्ती सुनियो, बुझियो, देखियो, तपाईँ कता?
हजुर। के पार्टी सभापतिमा अहिलेको परिस्थितिमा नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ।
यस
त्यसैले अहिले हामीले देखेको नेताहरूमध्ये तीमध्ये हामीले चोइस गर्नुपर्छ। मैले अघि भनिहालेँ, नेता अहिले बीपी कोइराला अथवा सुवर्ण शमशेर अथवा गणेश मानसिंह हाम्रो अगाडि छैन र हामीसँग जुन नेता छ तीमध्ये एउटा नेता हामीले छान्नुपर्छ। र अहिले दुईटा इस्यु, हामीले तिनवटा इस्यु मिलाउनुपर्छ। एउटा पार्टीभित्र नै जुन एउटा 60-40 संस्थापक प्रजातान्त्रिक भन्ने जुन एउटा सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टलाई हामीले मेट्न सक्नुपर्छ। त्यहाँ ग्रुपिजम एकैछिन म जाँदै म तपाईँ म
कसरी मेट्ने? त्यो त माथि केन्द्रदेखि तलसम्म गुट, म त जिल्लातिर यसो घुम्न पनि गएको थिएँ, हामी त देउवा पक्षका हेर्नुहोस् यसपटक त भ्याउँछौँ भन्ने एक खाले दृष्टिकोण। अर्को ए संस्थापन पक्षको हाम्रो अहिलेसम्म अलिकति सभापतिको चाहिँ चयन गर्न सकेनन् को भन्ने अझै कन्फ्युजन छ भनेर तल्लो तहसम्म, गाउँ तहसम्म यो गएको छ। यथार्थ बताइरहेको छु म,
हो, म मान्छु तपाईँलाई, म तपाईँको अगाडि आएर सबको अडियन्सको अगाडि आएर झुट्टा बोल्दिनँ, झुट्टा बोल्ने बानी पनि मेरो छैन।
कटु कटु सत्य होइन।
एउटा हो त्यो भइरहेछ जुन किसिमको, तर एउटा जुन किसिमको गुटबन्दी हुन्छ नि पार्टीभित्र त्यो चाहिँ हुन्छ है, तर गुटबन्दी पनि व्यक्ति हेरेर मात्र होइन, नीति हेरेर पनि हुनुपर्ने र त्यसलाई हटाउनको निम्ति एक किसिमले पार्टीभित्र पनि हामीले म्यानेजमेन्ट गर्नुपर्छ। त्यो गर्नको निम्ति सबै साथीहरूलाई मिलाएर राख्ने एउटा कोअलिसन कल्चरमा घुमिसकेको व्यक्ति एक, दोस्रो राष्ट्रिय राजनीतिमा पनि अहिले हामीले कम्युनिस्ट पार्टीहरूसँग पनि मिलेर काम गर्नुपर्ने छ। साथसाथै तराईका पार्टीहरू, तराईका जनता कहाँ गएर पनि हामीले उहाँहरूलाई मूलधारमा फेरि फर्काउन प्रयास पनि गर्नुपर्ने छ। दुई, तेस्रो कुरा, अहिले हाम्रो देशको अर्थतन्त्र अत्यन्तै चकनाचुर भएको छ। हाम्रो जिडिपी ग्रोथ रेट अहिले नेगेटिभमा छ। यो तपाईँको 6 महिनामा लगभग 4 लाख लगभग युवाहरू अथवा रोजगारी भएको मान्छे अहिले बेरोजगारी भइसकेको छ।
यो सबै बेविचार, यो असहज अवस्थामा त काङ्ग्रेसै जिम्मेवार छ नि त।
एकैछिन एकैछिन एकैछिन, होइन होइन, मैले कोहीलाई दोष दिइरह होइन, मैले कसलाई चयन गर्ने।
काङ्ग्रेस कम्युनिस्टलाई नि भन्न सकिन्छ।
त्यसैले अब आउने नेताले राष्ट्र अन्तर्राष्ट्रिय शक्तिलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। तिनवटा कुरा, आन्तरिक सङ्गठन परिचालन, दोस्रो सबै राष्ट्र पार्टीहरू र अरू पार्टीहरूसँग मिलेर काम गर्ने वातावरण सृजना, र तेस्रो तपाईँको अन्तर्राष्ट्रिय शक्तिलाई पनि ब्यालेन्स गरेर राख्नमा हाम्रो सबै नेताहरू सायद सक्षम हुनुहुन्छ। तर त्योभन्दा मेरो विचारमा शेरबहादुर देउवाले, उहाँको एक्सपिरियन्स पनि छ, तीन तीनचोटि प्रधानमन्त्री पनि बनिसक्नुभयो, उहाँलाई पार्टी सभापतिको रूपमा अहिले धेरै युवा साथीहरूले पनि हेर्न चाहनुहुन्छ। त्यसैले यसपालि एउटा मौका हामीले शेरबहादुर देउवालाई दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
अब बताइदिनुहोस् त, शेरबहादुरजीको कुरा गर्दा नि उहाँ अलरेडी टेस्टेड, पार्टी उहाँले स्प्लिट गरेर प्रजातान्त्रिक भनेर खोल्नुभयो होइन।
हजुर हजुर
उहाँ बारम्बार यो मुलुकमा 46 पछि जो परिवर्तन भयो नि, त्यो परिवर्तनमा उहाँको निरन्तर उहाँ शासकको रूपमा एज अ कहिले गृहमन्त्री हुनुभयो, कहिले प्रधानमन्त्री भइसक्नुभयो र अहिले पनि निरन्तर उहाँ सांसदको रूपमा पनि हुनुहुन्छ।
हजुर, तीनचोटि प्रधानमन्त्री बन्नुभयो। हजुर
पार्टीमा वरीयता क्रममा दोस्रो हैसियतमा पछिल्लो समय एकीकरण पश्चात पनि रहनुभएको छ। भने त्यो टेस्टेड व्यक्ति जसलाई नेपाली जनले प्रयोग गरिसके, प्रयोगबाट उहाँ असफल देखिन्छ त्यस्तो, किनभने घटनाले कुनै मैले आरोप लगाइरहेको छैन।
हजुर,
अनि के आश गर्ने नेपाली जनताले? अनि काङ्ग्रेसका त एक खाले कार्यकर्ताका लागि ठिकै होला, अर्को पक्ष त फेरि कम्प्लिट एउटा बायस भएर जाने भयो। त्यस्तो अवस्थामा फेरि पार्टी विभाजनतर्फ उन्मुख हुने खतरा हुँदैन?
म दुईटा कुरा, एउटा म उहाँ प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुभयो, उहाँ फेलियर भन्न म चाहदिनँ, म त्यसको तर्क पछि दिउँला। तर अहिले हाम्रो धारणा के छ, एकैछिन,
त्यो फेलर भनेको फेरि पूर्व राजाले फेलर भने भन्ने त्यो रूपमा चाहिँ भने होइन है।
होइन होइन, मैले त्यो त्यसमा पनि म क्लियर हुन चाहन्छु। र दोस्रो कुरो, अहिले हामीले सकेसम्म पार्टीभित्र एक किसिमको सहमति जुटाउन सके पनि अत्यन्त उपयुक्त हुन्थ्यो।
त्यो सम्भावना छ, काहीँ सहमतिको सम्भावना छ?
होला अहिले शेरबहादुर देउवा तीन तीनचोटि प्रधानमन्त्री बनिसक्नुभयो, उहाँ फेरि प्रधानमन्त्री बन्छु अथवा बन्न चाहनुभन्दा पनि अरूलाई प्रधानमन्त्री बन्न दिउँ, म पार्टी चलाउँछु, संसदीय दलको नेता रामचन्द्र पौडेललाई सर्वसम्मत रूपमा दिउँ र अरू पदाधिकारीहरू पनि एउटा सहमतिको वातावरणमा सृजना गरेर हामीले लग्न सके भने उपयुक्त हुन्छ जस्तो लाग्छ। रामचन्द्र दाई प्रधानमन्त्री बन्नु भएको छैन, उहाँ धेरै समय उप प्रधानमन्त्री र मन्त्री धेरै समय बन्नुभयो, त्यसैले उहाँलाई पनि एकचोटि प्रधानमन्त्रीको रूपमा हामी प्रस्तुत गरौँ। हाउसमा, पार्लियामेन्टमा उहाँले बहुमत जुटाउनु भयो भने आउने दिनमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। त्यसैले त्यो हिसाबले अगाडि जाउँ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो,
एकपटक यो प्रयोगशालाको रूपमा प्रयोग गर्ने काङ्ग्रेसलाई हेरौँ न, टेस्ट गरौँ, किनभने बारम्बार हामी यो अवस्थामा छौँ भने फेरि टेस्ट गरौँ भन्न खोजे।
होइन, अहिले तपाईँको हाम्रो पार्टी सभापति सुशील दाई पनि बित्नु भएको छ र तपाईँले भने जस्तै एक किसिमको प्रजातन्त्र यो 60-40 माथिदेखि तलसम्म एउटा विभाजन देखिएको छ। त्यसैले हामीले अहिले यो एउटा सर्वसम्मतको वातावरण सृजना गर्न सके भने यो सबै त नहुनु धेरै हदसम्म मेटेर जान्छ र यसले पार्टीलाई क्रियाशील बनाउने मात्र होइन, यसले राष्ट्र राजनीतिमा पनि सहयोग गर्छ भन्ने मलाई लागेको छ। दुई, शेरबहादुर देउवाकै कुरा गर्दाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अहिलेसम्म भारतसँग सबैभन्दा महत्त्वपूर्ण जलस्रोतमा हामीले सही गरेको ट्रिटी महाकाली सन्धि हामीले राम्ररी अध्ययन गरौँ। महाकाली सन्धिमा जुन किसिमको फाइदा नेपाललाई छ त्यो सायद कुनै पनि अरू सन्धिहरूमा त्यो किसिमको फाइदा नेपालले इन्डिया कहाँबाट लिन सकेको छैन।
तर
डाउनस्ट्रिम एकैछिन डाउनस्ट्रिम बेनिफिटको कुरो पहिलोपटक यो महाकाली सन्धिमा उठाउन सकेको छ नेपालले। बिजुली र पानी सेयरिङमा पनि हामीले अत्यन्तै ठुलो उपलब्धि त्यो सन्धिमा हामीले लिएको छौँ। त्यही कारणले पनि यो महाकाली सन्धिलाई लागू गर्नुभन्दा पनि तनकपुर योजना सुरु गर्नभन्दा पनि इन्डियाले यो प्रोग्रामलाई जहिले पनि डिले गरिरहेछ, किनभने यो सन्धिले नेपाललाई फेभर गर्छ। र म सबै साथीहरूलाई, विशेष गरी राजनीतिमा लाग्ने साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यी कुराहरूमा चाहिँ हामी सबैले होमवर्क गर्नुपर्छ। फेलियर मात्र भनेर हुन्न, एक। दोस्रो कुरा, अहिले उहाँकै नेतृत्वमा महिला आयोग, जनजाति आयोग, दलित आयोग, उहाँ दोस्रोपट्टि प्रधानमन्त्री हुँदाखेरि ती आयोगहरू उहाँले गठन गर्नुभयो। कमायालाई मुक्त पनि उहाँले गर्नुभयो। सायद शेरबहादुर देउवाले जुन किसिमको एउटा सेन्टिमेन्ट थियो जनजाति, महिला, दलितमा एक किसिमको, मैले अघि भनिहालेँ, मूलधारबाट उहाँहरू बाहिर रहेको कारणले फिलिङ जुन छ नि, त्यो फिलिङ, त्यो सेन्टिमेन्टलाई क्याप्चर गर्नको निम्ति पनि उहाँले यो विभिन्न कार्यक्रमहरू उहाँकै समयमा आएको हो नि। त्यसैले राजा ज्ञानेन्द्रले टेक ओभर गर्यो, त्यो कारण मात्र उहाँलाई दोष दिन हुँदैन। यो 3 वर्षको कालमा त्यो तिनचोटि उहाँ प्रधानमन्त्री बन्नुभयो, लगभग 2.5 देखि 3 वर्ष उहाँ प्रधानमन्त्री बन्नुभयो। के के योजनाहरू आयो, के के सन्धिहरू आयो, त्यसमा पनि हामीले होमवर्क गर्नुपर्छ।
तर मैले दुईटा विषयलाई प्लिज जोड्न चाहेँ है।
यो टेलिभिजन एउटा
महाकालीको तपाईँले बडा गौरवपूर्वक दाबी गर्नुभयो, त्यो महाकाली सन्धिमा नेपालीले जति अपमान र पीडा बोध गरेका छन् त्यो 10 वर्ष नागिसक्यो त्यो सन्धि भएको, न त्यहाँ कुनै कार्यान्वयन भएको छ। नेपालीतर्फ सिँचाइमा कमिला हिँड्छ, पारीतर्फ हराभरा, यो एक।
त्यो पुरानो महाकाली सन्धि, नयाँ महाकाली सन्धि त्यो
नम्बर 2, त्यो एज अ होलमा हेर्दा त्यसबाट नेपालीलाई लाभ भएको छैन कि त्यो कार्यान्वयनको पक्ष पनि असाध्यै फितलो र नेपालको हात अन्डरमा परेको छ कि
होइन, त्यो महाकाली सन्धि तपाईँले पढ्नुहोस्। त्यो पुरानो महाकाली जुन सन्धि भएको थियो, ब्रिटिस टाइमको कुरा गर्नुभयो तपाईँले।
होइन। होइन, त्यो एक पञ्चेश्वर जसरी त्यो भयो नि, एक गिरिजाप्रसाद कोइरालाकै पालामा जुन रूपमा महाकाली सन्धि भयो त्यसबाट नेपालीलाई लाभ प्राप्त भएको छैन कि
अहिले तपाईँ गिरिजाप्रसाद महाकाली सन्धि गिरिजाप्रसादको समयमा होइन, शेरबहादुर देउवाको समयमा भएको होइन।
होइन। त्यस बेला जसरी जुन प्रस्ताव आयो नि,
र तपाईँको दोस्रो कुरो, अहिले पञ्चेश्वर योजना सुरु नै भएको छैन। त्यो कमिला हाम्रोतिर कमिला हिँड्ने र अर्कोतिर पानी बग्ने होइन, त्यो ठिक हो।
तर त्यो त 10 वर्ष नाग्यो, त्यसको कार्यान्वयन पार्ट त केही पनि रहेन।
तपाईँ
नेपालीलाई के लाभ प्राप्त भयो त्यो यसो सरसर्ती हेर्दाखेरि केही तुक देखिया छैन।
होइन, तपाईँले भनेको कुरा ठिक हो। त्यो लागू हुन दुई पक्षले लागू गर्नुपर्छ, किनभने यो बोर्डर रिभर हो। दुई पक्षले, भारतले पनि नेपालले पनि। भारत पक्ष यो महाकाली सन्धिलाई लागू गर्नेमा उति मनस्थितिमा छैन, किनभने यो नेपाललाई फेभर गरेको सन्धि हो के। त्यसैले
कुन चाहिँ त्यस्तो लाग्यो तपाईँलाई जसका कारण नेपाललाई लाभ भयो भन्ने मैले यति मात्रै दाबी गरेँ कि
दुईटा, एउटा डाउनस्ट्रिम बेनिफिट, योभन्दा पहिला कुनै पनि सन्धिमा डाउनस्ट्रिम बेनिफिटको कुरै उठाएको थिएन। महाकाली सन्धिमा डाउनस्ट्रिम बेनिफिटको कुरा उठाएको छ, एक। दोस्रो कुरो, हाम्रो 50% लगानी भए पनि पावरदेखि पानी हामीले 50-50 पाउने भनेको छ र साथसाथै हामीलाई 50% बिजुली पनि नचाहिन सक्छ, 50% पानी पनि नचाहिन सक्छ। त्यसैले हामीले उनीहरू इन्डियालाई दिए पनि इन्डियाले त्यसमा हामीलाई रोयल्टी पनि तिर्नुपर्ने भनेको छ। त्यसैले यो चाहिँ अब महाकाली सन्धि विषयमा, पञ्चेश्वर सन्धि, पञ्चेश्वर योजना विषयमा एकचोटि छुट्टै मलाई बोलाउनुहोस्, यसको बारे डिटेल मलाई डिटेल।
है। मैले यति चाहिँ भने कि त्यो महाकालीको उद्गमका बारेमा पनि त्यो पहिचान नगरी यसै लफाजीको भरमा सन्धि भयो। परिणाम हो त त्यस बेला एमाले भन्ने पार्टी विभाजनै भयो र कतिपय मानिस अहिले त्यो विषयलाई उठाउन चाहँदैनन्। त्यो पार्टलाई आजलाई यति नै राखौँ, तर म करेन्ट पोलिटिक्समै प्लिज केन्द्रित रहन्छु।
हस्,
अब तपाईँ बताइदिनुहोस् त, शेरबहादुरजीको उदय भयो भने काङ्ग्रेसमा त्यो अर्को पक्षले पचाउला भने, किनभने निरन्तर रूपमा जुन अर्को पक्षको पकड 60-40 को जो अवस्था छ नेपाली काङ्ग्रेसमा विगतदेखि, त्यो यसो हेर्दाखेरि त्यस्तो फेरि अर्को समस्या सिर्जना हुँदैन भने।
यो त लोकतान्त्रिक पार्टी हो हेर्नुहोस्। त्यसैले अहिले तपाईँको शेरबहादुर, मलाई त के लाग्छ भने 40% अथवा 40%मा बसेका व्यक्ति नेतृत्वमा आए भने अटोमेटिकली यो 40 र 60 भन्ने कुरो हराउँछ। त्यसैले शेरबहादुर देउबा प्रधानमन्त्री बनिसकेपछि अथवा पार्टी सभापति बनेपछि सायद जुन किसिमको यो 60-40 को धारणा पनि घटेर जान्छ। एक दोस्रो कुरा हामीले शेरबहादुर देउबाको बारे के बुझ्नुपर्छ भने शेरबहादुर देउबा सायद गिरिजा प्रसाद कोइरालाको अत्यन्तै नजिक व्यक्ति पनि हो, होइन अत्यन्तै नजिकसँग काम गरेको पनि हो।
त्यही भएर पार्टी फुट्या, त्यही भएर पार्टी फुट्या।
गिरिजा प्रसाद कोइराला पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँको गृहमन्त्री र विश्वासपात्र शेरबहादुर देउबा थियो। त्यो बेला 60-40 थिएन, 36-74 थियो। 36को नेतृत्व किशनजी गणेशमान बुवाले गर्नुभएको थियो भने 74मा गिरिजाबाबु लगायत शेरबहादुर दाईहरू त्यहाँ हुनुहुन्थ्यो। त्यसैले उहाँले कोइराला परिवारसँग पनि व्यवहार पनि काम पनि उहाँले गर्दै आएको हो। त्यति मात्र होइन, हाम्रो सङ्गठनमा हेऱ्यो भने अहिलेका टप लेभलका नेताहरू धेरैजसो विद्यार्थी राजनीतिबाटै आउनु भएको छ।
तपाईँ युवा भएर अब युवाहरूलाई अगाडि ल्याउने हिसाब किताबमा तपाईँको मस्तिष्क त्योतर्फ निर्देशित रहेनछ, किनभने यही पुरानै मानिसहरूलाई नै राख्ने अनि आफूहरू ब्याक र फलोवर्स भन्छ नि, त्यो फेर समातेर मात्रै हिँड्ने हिसाब किताब रह्यो तपाईँको।
होइन, अहिलेको परिस्थितिमा अहिले हामी 4-5 जना नेताहरूले दाबी गर्नुभएको छ। को को उठ्नुहुन्छ थाहा छैन, शेरबहादुर देउवा पक्कै उठ्नुहुन्छ र तीमध्ये कोही पनि युवा छैन त। त्यसैले हामीले भएको मध्येमा चुज गर्ने हो नि। र हाम्रो स्ट्राटेजी के छ भने सकेसम्म बढी युवाहरू केन्द्र समितिमा आउने र 14औं महाधिवेशनमा पनि दोस्रो पुस्ता तेस्रो पुस्ताले चाहिँ पार्टी सभापतिदेखि पदाधिकारीको निम्ति हामीले दाबी गर्ने। तर अहिलेको परिस्थितिमा हेर्नुहोस्, कोहीले दाबी पनि गरेका छैन, कुनै युवाले म पार्टी सभापति बन्छु पनि भनेको छैन र राजनीतिमा हिसाब पनि मिलाउनुपर्छ, क्यालकुलेसन पनि मिलाउनुपर्छ। र अहिलेको परिस्थितिमा हामी मध्ये कोहीले पार्टी सभापतिमा दबाब गरे भने हाम्रो जित्न सक्ने सम्भावना न्यूनै छ।
प्रयोगबाट नि,
त्यसैले राजनीति भने त्यो जोसमा आएर मात्र हुँदैन, हामीले अलि ठन्डा दिमागमा सोच्नु पनि पर्छ। राजनीतिमा म चाहिँ सबैलाई गाली गरेर मात्र अगाडि बढ्नु पनि हुँदैन। हामीसँग जे छ, हामी अब भनौँ न तपाईँको, हामीले इतिहास पनि पढेका छौँ। हामी युद्धमा जाँदाखेरि आफूसँग जे शक्ति छ, जे हतियार छ, त्यो प्रयोग गर्ने हो। त्यसैले अहिले हामीसँग जे छ, हामी अहिले युद्धको तयारीमा छौँ। अर्को निर्वाचनको निम्ति, स्थानीय निर्वाचनको निम्ति हामीले एउटा टिम बनाउँदैछौँ। त्यो मध्येमा जो त्यो त्यो जो त्यसैले होइन, जर्नेल होइन, हामीले अब कमान्डर इन चिफ हामीले छानिरहेछौँ।
त्यो युद्धमा नि जर्नेल बिनाको सिपाही हुने स्थिति बन्ला नि त, किनभने सरसर्ती हेर्दाखेरि।
त्यो कमान्डर इन चिफ हामी मध्येबाटै छान्नु पर्यो र हामी मध्येबाट सबैभन्दा सक्षम छान्नु पर्यो। हामीले बाहिरबाट त ल्याउन सक्दैनौँ, चन्द्रमाबाट त ल्याउन सक्दैनौँ, सूर्यबाट त ल्याउन सक्दैनौँ, हामीसँग जे छ त्यही हो।
तर प्रयोगबाट नि,
त्यसैले तीमध्येबाट मेरो विचारमा सबभन्दा उपयुक्त हामीले सर्वसम्मति गर्न सके हुन्थ्यो शेरबहादुर देउवालाई पार्टीको नेतृत्व दिने र रामचन्द्र पौडेललाई सरकारको नेतृत्वको निम्ति तयार गर्ने।
तर प्रयोगबाट नि त्यसो गर्दा गर्दा समय घर्केला नि त। कस्तो देखियो भने 15 सालमा 2/3 बहुमत जितेको काङ्ग्रेस 48को चुनावमा बहुमत थियो है।
हजुर,
हेर्दा हेर्दै मुलुकमा कस्तो अवस्था भएछ भने कम्युनिस्टहरूको उपस्थिति 60% भन्दा बढ्ता देखिन थालिसक्यो। काङ्ग्रेस 30-32को हाराहारीमा छ एज अ समग्र राष्ट्रिय राजनीतिक अवस्थामा यसरी हेर्दाखेरि। अनि त्यो त समयले साथ दिँदैन। त्यसो गर्दा गर्दै त्यो त राजनीतिमा त टाइम घर्केपछि त अर्कै गोह तय गर्छ, अर्कै कोर्स लिन सक्छ।
अनि राष्ट्रिय राजनीतिमा यसको महत्त्व के रहन्छ? किनभने राजनीति भनेको त जनसेवा, जनताका लागि समाजसेवाको अर्को पार्ट भन्छ नि, पोलिटिक्स र समाजसेवा एक सिक्काका दुई पाटा भनिन्छ। तर राजनीति त्यस्तो देखिएको छैन। त्यस कारणले अब कसरी चाहिँ काङ्ग्रेस यो मुलुकका लागि अपरिहार्य छ भनेर सिद्ध गर्ने के?
अब तपाईँको त्यहाँ दुई तिनवटा कुरा छ। अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले सबैभन्दा विश्वासिलो र स्टेबल पार्टी, सबैभन्दा लोकतान्त्रिक भन्न चाहदिनँ किनभने अरूलाई म आक्षेप लाउन चाहदिनँ, सबै लोकतान्त्रिक पार्टी हो। तर अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि सबैभन्दा स्थिर भएको पार्टी, धेरै माथि तल नगर्ने पार्टी, सबभन्दा विश्वासिलो पार्टी, बारम्बार नेपाली जनताले नेपाली काङ्ग्रेसलाई नै विश्वास गरेको छ।
त्यही भएर त जनताले दुःख पाए भन्छ नि आलोचकहरू, किनभने त्यही गरे फल त मुलुकको जनताको यो अवस्था हो भनेर भन्छन् कि।
त्यसको निम्ति म नेपाली दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर म मान्दछु तपाईँको जुन एउटा फिगर दिनुभयो, 2/3 थियो नेपाली काङ्ग्रेसको 2015 सालको निर्वाचनमा। अहिले कम्युनिस्टहरूको गठबन्धनमा झन्डै 50% उहाँहरूले पुर्याइसक्नुभयो। त्यति मात्र होइन, 2015 सालको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रोमा गोर्खा दल, गोर्खा परिषद, जसको नेता मेरो ठुलो बुवा भरत शमशेर, र गोर्खा दल, गोर्खा परिषद र काङ्ग्रेस पनि मिलेको हो।
भरत शमशेर।
राजाले लिइसकेपछि बिना शर्त भरत शमशेरले गोर्खा परिषदलाई काङ्ग्रेसभित्र विलय गराउनु भयो बिना शर्त। र त्यो हेरे भने त त्यो बेलाको शक्ति 90% भन्दा बढी थियो र घिस्किँदै घिस्किँदै हामी आएको छौँ। त्यो स्वाभाविक रूपमा विशेष गरेर अहिले तपाईँको यो पञ्चायतकालमा पनि हामीहरूले खास सङ्गठन विस्तार गर्न काङ्ग्रेस हिँडेन, एमाले कम्युनिस्टहरू भित्रभित्र लागे र केही हदसम्म हाम्रो पपुलर बेस अलिकति खस्किएको परिस्थिति पनि 54 सालको निर्वाचनमा हामीले महसुस गऱ्यौँ। त्यसैले विशेष गरेर अहिले हाम्रो शक्ति भने तराई हो। तराईबाट हामीले जहिले पनि बढी, जब हामी तराईमा राम्रो परिणाम ल्याउँछौँ तब तब हामी मेजोरिटी ल्याउने परिस्थितिमा हामी पुग्छौँ। त्यसैले अहिले हामीले अघि पनि भने, अब यो महाधिवेशन सकिने बित्तिकै हामी नेपाली काङ्ग्रेस तराईमा अभियान लिएर हामी जानुपर्छ।
ल, एउटा मात्रै विषयमा कार्यक्रमको ठ्याक्कै अन्त्यमा यो बताइदिनुहोस् त, मधेसका मानिसले, मधेसको जो राजनीतिक दल जो आन्दोलनरत छन् उनीहरू के भनिरहेछन् भने यो सीमाङ्कनको विषयमा उनीहरू रिजेक्ट छन्। काङ्ग्रेस जुन रूपले उभिरहेछ काङ्ग्रेसको त्यो भनाइसँग सहमत छैन। अब समग्र मधेस एक प्रदेशको नारा हिजो थियो, दुई मधेस प्रदेशको कुरा आयो, चुरे दक्षिणलाई मधेस प्रदेश दिनुपर्छ भनेर भनिन्छ, त्यसमा काङ्ग्रेसले के गर्ने?
होइन, त्यो काङ्ग्रेस यसमा ओपन छलफल गर्न तयार छ। म चाहिँ तयार हुन्छु। मेरो दृष्टिकोण चाहिँ अहिले जुन हामीले कमिसन बनाउने भनेको छ नि, त्यो कमिसन बनाऊ, यो चोक्टा मलाई, यो चोक्टा तिमीलाई, यो चोक्टा मलाई मन पर्यो, यो चोक्टा तिमीलाई दिन्छु भन्ने कुरा भन्दा पनि हामीले प्रदेश निर्माण गर्दाखेरि यसमा साइन्टिफिक रूपमा पनि हामीले यसलाई प्रदेशहरू निर्माण गरौँ।
त्यो त सबैले यो साइन्टिफिक छ भन्छ, अब त्यही त समस्या हुने भयो नि।
होइन, त्यसैले काङ्ग्रेसले एउटा कमिसन गठन गर्नमा हामी तयार छौँ, गर्दैनौँ भने होइन। तर त्यो कमिसन गठन गर्ने अगाडि नै सबै सहमति गर्न त सकिन्न। तराई पार्टीका साथीहरूको यो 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 तोकेर अनि कमिसनलाई जिम्मा दिने भन्ने कुरा छ। किन कमिसन बनाउने, सबै पहिल्यै तोक्ने हो भने। तर काङ्ग्रेसले कतिपय जिल्ला फुटाउनको निम्ति पनि, कतिपय जिल्ला मिलाउनको निम्ति पनि फ्लेक्सिबल हुनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद।
हस्, बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उदय शमशेर राणा, नेपाली काङ्ग्रेसका नेता, सांसद, तरुण दलका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।